ल अब ढिला नगरी नै आजको यस सेटमा हामी अगाडि बढ्नेछौँ। महत्त्वपूर्ण प्रश्नहरू रहेको छन्, अन्तिमसम्म स्किप नगरेर हेर्नुहोला, आफूलाई चेक गर्नुहोस्। प्रश्न हेर्दै गर्दा तपाईले कमेन्टमा आफ्नो एन्सरलाई कमेन्ट गर्न सक्नुहुनेछ, त्यसलाई चेक पनि आफूलाई चेक गर्ने समय पनि रहेको छ। प्रश्न नम्बर 1 रहेको छ, सबैभन्दा बढी घनत्व भएको ग्रह कुन हो? सबैभन्दा बढी घनत्व भएको ग्रह कुन हो? अप्सन क शनि, अप्सन ख बुध, अप्सन ग पृथ्वी, अप्सन घ बृहस्पति। सबैभन्दा बढी घनत्व भएको ग्रह कुन हो त? सबैभन्दा बढी घनत्व भएको ग्रह कुन रहेको छ त? कुन रहेको छ? पृथ्वी रहेको छ। सबैभन्दा बढी घनत्व भएको ग्रह कुन हो त? पृथ्वी हो है। अप्सन क पृथ्वी सबैभन्दा बढी घनत्व भएको ग्रह। प्रश्न नम्बर 2, क्षेत्रफलको आधारमा सबैभन्दा ठुलोदेखि सानोको क्रम कुन सही छ? आधारमा हो, यसलाई यसरी बुझ्नुहोला। क्षेत्रफलको आधारमा सबैभन्दा ठुलोदेखि सानोको क्रम कुन सही छ भनेको छ। कुन क्रम सही होला त हेर्नुहोस् त। एसिया, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, अन्टार्क्टिका, युरोप र अस्ट्रेलिया। तल पनि त्यसै गरी अप्सनहरू रहेको छ। क्षेत्रफलको आधारमा सबैभन्दा ठुलोदेखि सानोको क्रम कुन सही छ? ठुलोदेखि सानो है, कुन सही रहेको छ होला? क्षेत्रफलको आधारमा सबैभन्दा ठुलोदेखि सानोको क्रम कुन सही रहेको छ? ठुलोदेखि सानो सबैभन्दा एसिया, त्यसभन्दा पछि अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, अन्टार्क्टिका, युरोप र अस्ट्रेलिया। अप्सन क रहेको छ। अप्सन क रहेको छ। अप्सन क, अप्सन क है। क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो र सानो क्रम कुन सही छ त? एसिया, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, अन्टार्क्टिका, युरोप र अस्ट्रेलिया चाहिँ रहेको छ। ठुलोदेखि यो सानोको क्रम हो क्षेत्रफलको आधारमा। प्रश्न number 3, buffer zone of Europe भनेर कुन देशलाई चिनिन्छ भनिएको छ? बफर जोन अफ युरोप भनेर कुन देशलाई चिनिन्छ? अप्सन क बेल्जियम, ख बेलायत, जापान, पाकिस्तान। कुन देशलाई चिनिन्छ होला बफर जोन अफ युरोप भनेर? बफर जोन अफ युरोप भनेर कुन देशलाई चिनिन्छ? बफर जोन अफ युरोप भनेर कुन देशलाई चिनिन्छ? बेल्जियम, बेलायत, जापान, पाकिस्तान। कुन देशलाई चिनिन्छ होला बफर जोन अफ युरोप भनेर? कुन देशलाई चिनिन्छ त? Belgium. Buffer zone of Europe भनेर कुन देशलाई चिनिन्छ त? बेल्जियमलाई चिनिन्छ। बफर जोन अफ युरोप भनेर कुन देशलाई चिनिन्छ त? बेल्जियमलाई चिनिन्छ। प्रश्न नम्बर 4, नेपालको अन्तर्राष्ट्रिय सिमानाको कति किलोमिटर सिमाना भारतसँग जोडिएको छ? नेपालको अन्तर्राष्ट्रिय सिमानाको कति किलोमिटर सिमाना भारतसँग जोडिएको छ? कति किलोमिटर सिमाना भारतसँग जोडिएको होला त? 1600 किमी, 1200 किमी, 1690 किमी, 1236 किमी।
नेपालको अन्तर्राष्ट्रिय सिमानाको कति किलोमिटर सिमाना भारतसँग जोडिएको छ? कति किलोमिटर सिमाना भारतसँग जोडिएको छ त अन्तर्राष्ट्रिय सिमानाको नेपालको है? कति सीमा जोडिएको छ त? 1690 किलोमिटर। कति त? 1690 किलोमिटर सिमाना यो भारतसँग जोडिएको छ। नेपालको अन्तर्राष्ट्रिय सिमानाको 1690 किलोमिटर सिमाना कोसँग जोडिएको छ त? भारतसँग जोडिएको छ। हावापानीलाई प्रभाव पार्ने तत्त्व तलका मध्ये कुन होइन? हावापानीलाई प्रभाव पार्ने तत्त्व तलका मध्ये कुन होइन? भौगोलिक अवस्थिति, सामुद्रिक दूरी, देशान्तर, अक्षांश। के भनिएको छ? हावापानीलाई प्रभाव पार्ने तत्त्व तलको मध्ये कुन होइन त? कुन होइन होला? कुन होइन होला त? कुन होइन होला? यो देशान्तर होइन। कुन होइन? देशान्तर होइन। हावापानीलाई प्रभाव पार्ने तत्त्व कुन होइन त? देशान्तर होइन है। कुन त? देशान्तर होइन। प्रश्न नम्बर 6, पृथ्वीनारायण शाहको पालामा एकीकरणताका त्रिशक्ति समूह अन्तर्गत तलका कुन कुन राज्यहरू पर्छन् भनिएको छ। कसको पालाका त? पृथ्वीनारायण शाहको पालामा एकीकरणताका त्रिशक्ति समूह अन्तर्गत तलका कुन कुन राज्यहरू पर्दछन्? अप्सन क पाल्पा पर्वत कास्की, अप्सन ख पाल्पा लमजुङ पर्वत, अप्सन ग पाल्पा कास्की तनहुँ, अप्सन ग पाल्पा तनहुँ लमजुङ। कुन राज्यहरू पर्दछन् होला? पृथ्वीनारायण शाहको पालामा एकीकरणताका त्रिशक्ति समूह अन्तर्गत तलका कुन कुन राज्यहरू पर्दछन् त? कुन राज्यहरू पर्छन्? पाल्पा, तनहुँ र लमजुङ। कुन त? पाल्पा, तनहुँ र लमजुङ पर्छन्। इस्लाम धर्ममा बिहानीको नमाजलाई के भनिन्छ? इस्लाम धर्ममा बिहानीको नमाजलाई के भनिन्छ? फजिर, जोहर, अस्र, ईसा। इस्लाम धर्ममा बिहानीको नमाजलाई के भनिन्छ? इस्लाम धर्ममा बिहानीको नमाजलाई के भनिन्छ? फजिर, जोहर, अस्र, ईसा। के भनिन्छ होला? इस्लाम धर्ममा बिहानीको नमाजलाई के भनिन्छ? फजिर, जोहर, अस्र, ईसा। के भनिन्छ होला? के भनिँदो रहेछ त? फजिर भनिन्छ है। इस्लाम धर्ममा बिहानीको नमाजलाई के भनिन्छ त? फजिर भनिन्छ। प्रश्न नम्बर 8, नेपालका 5 बढी कृषियोग्य जिल्लाहरू क्रम कुन सही छ भनेको छ। नेपालका 5 बढी कृषियोग्य जिल्लाहरू क्रम कुन सही छ? यहाँ क्रमहरू दिएको छ विकल्पमा हेरौँ। मोरङ, झापा, सर्लाही, सिराहा, सुनसरी। मोरङ, झापा, सर्लाही, सुनसरी, सिराहा। झापा, मोरङ, सर्लाही, सिराहा, सुनसरी यो पनि होइन। मोरङ, झापा, सिराहा, सर्लाही, सुनसरी कुन होला त? कुन क्रम सही छ? 5 बढी कृषियोग्य जिल्लाहरू है, नेपालका 5 बढी कृषियोग्य जिल्लाहरूको क्रम कुन सही छ? कुन क्रम सही रहेको छ त?
नेपालका 5 बढी कृषियोग्य जिल्लाहरूको क्रम कुन सही छ? कुन क्रम सही रहेको छ त? क्रम सही रहेको छ पहिलो मोरङ, झापा, सर्लाही, सिरा, सुनसरी। मोरङ, झापा, सर्लाही, सिरा, सुनसरी नेपालका 5 बढी कृषियोग्य जिल्लाहरूको क्रम मोरङ, झापा, सर्लाही, सिरा, सुनसरी है। आर्थिक सर्वे 2079-80 अनुसार कुल ग्रास्त उत्पादनमा कुन क्षेत्र सबैभन्दा बढी योगदान रहेको छ? आर्थिक सर्वेक्षण 2079-80 अनुसार कुल ग्रास्त उत्पादनमा कुन क्षेत्र सबैभन्दा बढी योगदान रहेको छ भनिएको छ। कुल ग्रास्त उत्पादनको कुन क्षेत्रमा सबैभन्दा बढी योगदान रहेको छ उत्पादनमा है? कृषि क्षेत्र, उद्योग क्षेत्र, सेवा क्षेत्र, सामाजिक क्षेत्र। कुन आर्थिक वर्षको त? 79-80 को। अब 79-80 को आर्थिक सर्वेक्षण अनुसार कुल ग्रास्त उत्पादनमा कुन क्षेत्र सबैभन्दा बढी योगदान रहेको छ भनिएको छ। कृषि क्षेत्रको हो कि उद्योग क्षेत्रको हो कि सेवा क्षेत्रको हो कि सामाजिक क्षेत्रको हो? कुन क्षेत्रको सबैभन्दा बढी योगदान रहेको होला? कुन क्षेत्रको सबैभन्दा बढी योगदान रहेको छ त? सेवा क्षेत्र। कुन क्षेत्र? सेवा क्षेत्रको सबैभन्दा बढी योगदान रहेको छ। प्रश्न नम्बर 10, दिगो विकासका सिद्धान्तहरूमध्ये तलको कुन पर्दैन? दिगो विकासका सिद्धान्तहरूमध्ये तलको कुन पर्दैन? समाजको दिगो विकास, जैविक विविधताको संरक्षण, महिला सहभागितामा वृद्धि, सांस्कृतिक सम्पदाको संरक्षण। दिगो विकासका सिद्धान्तहरूमध्ये तलको कुन पर्दैन? दिगो विकासका सिद्धान्तहरूमध्ये तलको कुन पर्दैन? समाजको दिगो विकास, जैविक विविधताको संरक्षण, महिला सहभागिता वृद्धि, सांस्कृतिक सम्पदाको संरक्षण। कुन पर्दैन हेरौँ। दिगो विकासका सिद्धान्तमा नपर्ने महिला सहभागितामा वृद्धि, यो चाहिँ पर्दैन। दिगो विकासको सिद्धान्तमा महिला सहभागितामा वृद्धि यो पर्दैन। प्रश्न नम्बर 11, भ्यागुताको वैज्ञानिक नाम के हो? भ्यागुताको वैज्ञानिक नाम के हो? होमोसेपिन्स, राना टिग्रिना, बाँस इन्डिकस, केनिस फेमिलियर्स। भ्यागुताको वैज्ञानिक नाम के हो? होमोसोपिन्स, राना टिग्रिना, बाँस इन्डिकस, केनिस फेमिलियर्स। भ्यागुताको वैज्ञानिक नाम के होला त? भ्यागुताको वैज्ञानिक नाम के हो? भनौँ है सर म्यामहरू, भ्यागुताको वैज्ञानिक नाम के हो त? भ्यागुताको वैज्ञानिक नाम हो, भ्यागुताको वैज्ञानिक नाम हो राना टिग्रिना, राना टिग्रिना भ्यागुताको वैज्ञानिक नाम। प्रश्न नम्बर 12, संयुक्त राष्ट्रसङ्घको झन्डामा प्रयोग गरिएको जैतुनको हाँगो के को प्रतीकको रूपमा प्रयोग गरिएको छ? संयुक्त राष्ट्रसङ्घको झन्डामा प्रयोग गरिएको जैतुनको हाँगो के को प्रतीकको रूपमा प्रयोग गरिएको छ? प्रेम, विश्व बन्धुत्व, शान्ति, भाइचारा। के को प्रतीकको रूपमा प्रयोग गरिएको छ त? संयुक्त राष्ट्रसङ्घको झन्डामा प्रयोग गरिएको जैतुनको हाँगो के को प्रतीकको रूपमा प्रयोग गरिएको छ? यो प्रयोग गरिएको छ के को प्रतीकको रूपमा प्रयोग गरिएको छ त यो?
यो शान्तिको प्रतीकको रूपमा प्रयोग गरिएको छ है। के को त? शान्तिको, जैतुनको हाँगो शान्तिको प्रतीकको रूपमा प्रयोग गरिएको छ संयुक्त राष्ट्रसङ्घको झन्डामा। प्रश्न नम्बर 13, बिमस्टेकको पाँचौं शिखर सम्मेलन सन् 2018 कहाँ सम्पन्न भयो? बिमस्टेकको पाँचौं शिखर सम्मेलन सन् 2018 कहाँ सम्पन्न भयो? थाइल्यान्ड, म्यानमार, बङ्गलादेश, श्रीलङ्का। बिमस्टेकको पाँचौं शिखर सम्मेलन सन् 2018 कहाँ सम्पन्न भयो? बिमस्टेकको पाँचौं शिखर सम्मेलन सन् 2018 कहाँ सम्पन्न भयो? थाइल्यान्ड, म्यानमार, बङ्गलादेश, श्रीलङ्का। कहाँ सम्पन्न भएको हो त? यो सम्पन्न भएको हो श्रीलङ्कामा। बिमस्टेकको पाँचौं शिखर सम्मेलन 2018 कहाँ सम्पन्न भएको हो त? यो भएको हो श्रीलङ्का है। प्रश्न नम्बर 14, बलोन्डियोर 2024 का विजेता को हुन्? बलोन्डियोर 2024 का विजेता को हुन्? Erling Haaland, Cristiano Ronaldo, Rodri, Kylian Mbappe. Kylian Mbappe. Ballon d'Or 2024 का विजेता को हुन्? बलोन्डियोर 2024 का विजेता को हुन् त? अर्लिङ हालान्ड हुन् कि क्रिस्टियानो रोनाल्डो हो कि रोड्री हो कि किलियन एम्बाप्पे, कुन हो 2024 को विजेता? 2024 को बलोन्डियरको विजेता हुन् रोड्री। रोड्री कुन त? रोड्री। बलोन्डियर 2024 का विजेता को हुन्? रोड्री। प्रश्न नम्बर 15, नेपालमा राष्ट्रिय शिक्षा दिवस कहिले मनाइन्छ? नेपालमा राष्ट्रिय शिक्षा दिवस कहिले मनाइन्छ? भाद्र 29, असोज 2, असोज 1, असोज 3। नेपालमा राष्ट्रिय शिक्षा दिवस कहिले मनाइन्छ? नेपालमा राष्ट्रिय शिक्षा दिवस कहिले मनाइन्छ? भाद्र 29, असोज 2, असोज 1, असोज 3। नेपालमा राष्ट्रिय शिक्षा दिवस कहिले मनाइन्छ त? कहिले मनाइन्छ होला? नेपालमा राष्ट्रिय शिक्षा दिवस कहिले मनाइन्छ त? असोज 2 मा। कहिले त? असोज 2 मा नेपालमा राष्ट्रिय शिक्षा दिवस मनाइन्छ, असोज 2 है। प्रश्न नम्बर 16, शिक्षा नै जीवन हो, जीवनको तयारी होइन। शिक्षा नै जीवन हो, जीवनको तयारी होइन। अप्सन क अरस्तु, अप्सन ख रुसो, अप्सन ग जोन लक, अप्सन घ जोन डिबे। शिक्षा नै जीवन हो, जीवनको तयारी होइन। अरस्तु, Rousseau, John Locke, John Dewey. शिक्षा नै जीवन हो, जीवनको तयारी होइन। शिक्षा नै जीवन हो, जीवनको तयारी होइन। यो कसको भनाइ हो त? अरस्तु, Rousseau, John Locke, John Dewey. शिक्षा नै जीवन हो, जीवनको तयारी होइन। यो भनाइ हो। यो भनाइ कसको हो त? शिक्षा नै जीवन हो, जीवनको तयारी होइन, यो भनाइ कसको हो त? यो भनाइ हो जोन डिबेको। कसको त? जोन डिबेको। प्रश्न नम्बर 17, समाजशास्त्री जेएस बुबाकरका अनुसार तलका मध्ये कुन शिक्षाको कार्य होइन? यो बिनी 2070 मा सोधिएको क्वेसन है।
समाजशास्त्री जेएस बुबाकरका अनुसार तलका मध्ये कुन शिक्षाको कार्य होइन? बिनी 2070 मा सोधिएको प्रश्न। अप्सन क परम्परागत कार्य, अप्सन ख प्रगतिशील कार्य, अप्सन ग क्रान्तिकारी कार्य, अप्सन घ सृजनात्मक कार्य। तलको मध्ये कुन शिक्षाको कार्य होइन त? जेएस बुबाकरका अनुसार, समाजशास्त्री जेएस बुबाकरका अनुसार तलको मध्ये कुन शिक्षाको कार्य होइन? परम्परागत कार्य, प्रगतिशील कार्य, क्रान्तिकारी कार्य, सृजनात्मक कार्य कुन होइन? जेएस बुबाकरका अनुसार तलको मध्ये कुन शिक्षाको कार्य होइन त? सृजनात्मक कार्य होइन। जेएस बुबाकरका अनुसार शिक्षाको कार्य सृजनात्मक कार्य होइन। अप्सन ख होइन। प्रश्न नम्बर 18। वैज्ञानिक जेन पाइजेटले कुन चरणको रूपमा व्यक्त गरेका छन्? इन्द्रिय चाल वा मनोक्रियात्मक अवस्था, पूर्व क्रियात्मक अवस्था, मूर्त क्रियात्मक अवस्था, औपचारिक क्रियात्मक अवस्था। उत्तर बाल्यावस्थालाई मनोवैज्ञानिक जिन पाइजेटले कुन चरणको रूपमा व्यक्त गरेका छन् त? इन्द्रिय चाल वा मनोक्रियात्मक अवस्था हो कि पूर्व क्रियात्मक अवस्था हो कि मूर्त क्रियात्मक अवस्था हो कि औपचारिक क्रियात्मक अवस्था कुन हो? कुन चरणको रूपमा व्यक्त गरेका छन् त उत्तर बाल्य अवस्थालाई जिन पाइजेटले? मूर्त क्रियात्मक अवस्था। उत्तर बाल्य अवस्थालाई वैज्ञानिक जिन पाइजेटले कुन चरणको रूपमा व्यक्त गरेका छन् त? मूर्त क्रियात्मक अवस्थाको चरणको रूपमा व्यक्त गरेका छन्। मानव विकासको अध्ययनमा प्रश्न नम्बर 19, मानव विकासको अध्ययनमा क्षितिजीय विधिको प्रतिपादन कसले गरेका हुन्? मानव विकासको अध्ययनमा क्षितिजीय विधिको प्रतिपादन कसले गरेका हुन्? टर्म्यान, भिगोत्सकी, जिन पाएजे, टेम्पलोन। मानव विकासको अध्ययनमा क्षितिजीय विधिको प्रतिपादन कसले गरेका हुन् त? कसले गरेका हुन् त? कसले गरेका रहेछन् मानव विकासको अध्ययनमा क्षितिजीय विधिको प्रतिपादन? टेम्पलोनले। कसले त? टेम्पलोनले प्रतिपादन गरेका हुन् है। मानव विकासको अध्ययनलाई क्षितिजीय विधिको प्रतिपादन गर्ने को हुन् त? टेम्पलोन। आकर्षक उमेर भनेर कुन अवस्थालाई जनाउँछ? आकर्षक उमेर भनेर कुन अवस्थालाई जनाउँछ? उत्तर बाल्य अवस्था, प्रारम्भिक बाल्य अवस्था, नवजात शैशव अवस्था। आकर्षक उमेर भनेर कुन अवस्थालाई जनाउँछ? कुन अवस्थालाई जनाउँछ होला? शैशव अवस्था है। आकर्षक उमेर भन्नाले कुन अवस्थालाई जनाउँछ त? शैशव अवस्थालाई जनाउँछ। प्रश्न नम्बर 21, बालक तालिम एवं प्रयोगबाट व्यवहारमा परिवर्तन हुने सिकाइ हो। यो भनाइ कसको हो? बालक तालिम एवं प्रयोगबाट व्यवहारमा परिवर्तन हुने सिकाइ हो। यो भनाइ कसको हो? यो भनाइ कसको हो? Crow and Crow, Gates and Friends, Skinner, Duckworth, Woodworth. Crow and Crow, Gates and Friends, Skinner, Woodworth.
बालक तालिम एवं प्रयोगबाट व्यवहारमा परिवर्तन हुने सिकाइ यो भनाइ कसको हो? यो भनाइ हो गेट्स एन्ड फ्रेन्ड्सको। कसको रहेछ त? गेट्स एन्ड फ्रेन्ड्सको यो भनाइ। प्रश्न नम्बर 22, पूर्व सिकाइले पछिल्लो सिकाइलाई सहयोग गर्नु कस्तो प्रकारको स्थानान्तरण हो? पूर्व सिकाइले पछिल्लो सिकाइलाई सहयोग गर्नु कस्तो प्रकारको स्थानान्तरण हो? समतलीय, सकारात्मक, नकारात्मक, शून्य। पूर्व सिकाइले पछिल्लो सिकाइलाई सहयोग गर्नु कस्तो प्रकारको स्थानान्तरण हो? कस्तो प्रकारको स्थानान्तरण होला त? समतलीय हो कि सकारात्मक हो कि नकारात्मक हो कि शून्य हो? पूर्व सिकाइले पछिल्लो सिकाइलाई सहयोग गर्नु कस्तो प्रकारको स्थानान्तरण हो? यो हो सकारात्मक स्थानान्तरण हो। कस्तो रहेछ त? सकारात्मक स्थानान्तरण हो यो। व्यवहारवादी सिकाइ सिद्धान्त सम्बन्धी कुन ठिक छैन? व्यवहारवादी सिकाइ सिद्धान्त सम्बन्धित कुन ठिक छैन? व्यवहारवादी सिद्धान्तहरू प्राणीको व्यवहार परिवर्तन गर्नमा केन्द्रित रहेका, नियन्त्रित वातावरणमा प्राणीको अपेक्षित व्यवहार निर्माणमा जोड दिने, सिकाइमा अमूर्त चिन्तन, मानसिक संरचना तथा प्रत्यक्षीकरणको महत्त्वपूर्ण स्थान हुने, यान्त्रिक तथा वस्तुवादी सिकाइ सिद्धान्तका रूपमा परिचित। व्यवहारवादी सिकाइ सिद्धान्त सम्बन्धित कुन ठिक छैन? कुन भनाइ ठिक छैन त? कुन भनाइ ठिक छैन त? यो भनाइ ठिक छैन। सिकाइमा अमूर्त चिन्तन, मानसिक संरचना तथा प्रत्यक्षीकरणको महत्त्वपूर्ण स्थान हुने व्यवहारवादी सिद्धान्तमा यो भनाइ ठिक छैन। कार्यपरक सिकाइ सिद्धान्तमा स्किनरले कुन जीवको प्रयोग गरेका थिए? कार्यपरक सिकाइ सिद्धान्तमा स्किनरले कुन जीवको प्रयोग गरेका थिए? अप्सन क बिरालो, अप्सन ख कुकुर, अप्सन ग माछा, अप्सन क मुसा। कुन जीवको प्रयोग गरेका थिए होला त? कार्यपरक सिकाइ सिद्धान्तमा स्किनरले मुसाको प्रयोग गरेका थिए। कसको त? मुसाको प्रयोग गरेका थिए। कार्यपरक सिकाइ सिद्धान्तमा स्किनरले मुसाको प्रयोग गरेका थिए। प्रश्न नम्बर 25, लेटिन भाषाको कुरेरको शाब्दिक अर्थ के हो? लेटिन भाषाको कुरेरको शाब्दिक अर्थ के हो? Race course, syllabus, lead out, content. के होला त लेटिन भाषाको कुरेरको शाब्दिक अर्थ? लेटिन भाषाको कुरेरको शाब्दिक अर्थ हो रेस कोर्स। के हो त? रेस कोर्स हो। लेटिन भाषाको कुरेरको शाब्दिक अर्थ हो रेस कोर्स। प्रश्न नम्बर 26, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा 4-5 को जम्मा पाठ्यघण्टा कति हुन्छ? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा 4-5 को जम्मा पाठ्यघण्टा कति हुन्छ? 26 घण्टा, 28 घण्टा, 32 घण्टा, 34 घण्टा। कति घण्टा हुन्छ होला त?
जम्मा पाठ्य घण्टा कति? 4-5 को जम्मा पाठ्य घण्टा कति हुन्छ? 4-5 को जम्मा पाठ्य घण्टा कति हुन्छ त? 32 घण्टा हुन्छ है। जम्मा पाठ्य घण्टा कति त? 32 घण्टा हुन्छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा 4-5 को जम्मा पाठ्य घण्टा कति हुन्छ त? 32 घण्टा हुन्छ है। पाठ्यक्रम विकास प्रक्रियाको पहिलो चरण कुन हो? पाठ्यक्रम विकास प्रक्रियाको पहिलो चरण कुन हो? अप्सन क लक्ष्य तथा उद्देश्य निर्धारण, अप्सन क आवश्यकता पहिचान, अप्सन ग अनुभवहरूको छनौट, अप्सन ग नियमित पाठ्यक्रम मूल्याङ्कन। पाठ्यक्रम विकास प्रक्रियाको पहिलो चरण कुन हो? पाठ्यक्रम विकास प्रक्रियाको पहिलो चरण कुन हो? पहिलो चरण हो आवश्यकता पहिचान। पाठ्यक्रम विकास प्रक्रियाको पहिलो चरण कुन हो त? आवश्यकता पहिचान। प्रश्न नम्बर 28, शैक्षणिक योजनाका प्रमुख अङ्गहरू के के हुन्? शैक्षणिक योजनाका प्रमुख अङ्गहरू के के हुन्? उद्देश्य, स्रोत, सामग्री, विधि वा प्रक्रिया र मूल्याङ्कन, पूर्व ज्ञान, उत्प्रेरणा, दण्ड पुरस्कार र पृष्ठपोषण, शिक्षण सिकाइ सामग्री र साधन, लागत प्रक्रिया, प्रतिफल र मापन। शैक्षणिक योजनाका प्रमुख अङ्गहरू के के हुन्? शैक्षणिक योजनाका प्रमुख अङ्गहरू हुन् पूर्व ज्ञान, उत्प्रेरणा, दण्ड पुरस्कार र पृष्ठपोषण हुन्। यो अप्सन क है, अप्सन माथि गयो यो। उद्देश्य, स्रोत, सामग्री, उद्देश्य, स्रोत, सामग्री, विधि वा प्रक्रिया र मूल्याङ्कन। अप्सन क है, उद्देश्य, स्रोत, सामग्री, विधि वा प्रक्रिया र मूल्याङ्कन शैक्षणिक योजनाका प्रमुख अङ्गहरू हुन्। उद्देश्य, स्रोत, सामग्री, विधि वा प्रक्रिया र मूल्याङ्कन शैक्षणिक योजनाका प्रमुख अङ्गहरू। उद्देश्य, स्रोत, सामग्री, विधि वा प्रक्रिया र मूल्याङ्कन शैक्षणिक योजनाका प्रमुख अङ्गहरू। उद्देश्य, स्रोत, सामग्री, विधि वा प्रक्रिया र मूल्याङ्कन हुन्। प्रश्न नम्बर 29, कुन शिक्षण विधि उपयोग गरी कक्षा शिक्षण गरेमा शिक्षकलाई आफ्ना निरन्तर रूपमा प्राप्त अनुभवहरूको विश्लेषण गरी पेशागत क्षमता अभिवृद्धि गर्ने अवसर मिल्दछ? प्रश्नले के भनेको छ त? कुन शिक्षण विधि उपयोग गरी कक्षा शिक्षण गरेमा शिक्षकलाई आफ्ना निरन्तर रूपमा प्राप्त अनुभवहरूको विश्लेषण गरी पेशागत क्षमता अभिवृद्धि गर्ने अवसर मिल्दछ? अप्सन क खोज विधि, अप्सन ख परियोजना विधि, अप्सन ग समस्या समाधान विधि, अप्सन घ प्रवचन विधि। यहाँ अप्सन घ रहेनछ, यहाँ चाहिँ अप्सन घ के छ त? प्रवचन विधि छ। के छ? प्रवचन विधि। कुन शिक्षण विधि उपयोग गरी कक्षा शिक्षण गरेमा शिक्षकलाई आफ्ना निरन्तर रूपमा प्राप्त अनुभवहरूको विश्लेषण गरी पेशागत क्षमता अभिवृद्धि गर्ने अवसर मिल्दछ? यो समस्या समाधान विधि है, समस्या समाधान विधि, समस्या समाधान विधि, प्रवचन होइन, प्रवचन यहीँनिर रहेछ। यो समस्या समाधान विधि हो। कुन हो त? समस्या समाधान विधिको उपयोग गरी कक्षा शिक्षण गरेमा शिक्षकलाई आफ्ना निरन्तर रूपमा प्राप्त अनुभवहरूको विश्लेषण क्षमता वृद्धि गर्ने अवसर मिल्दछ। प्रश्न नम्बर 30, विशिष्टीकरण चार्ट के को लागि बढी उपयोग हुन्छ? विशिष्टीकरण चार्ट के को लागि बढी उपयोग हुन्छ? शिक्षण विधिको चयन, पाठ्यक्रम निर्माण, प्रश्नपत्र निर्माण, विषयवस्तुको छनौट। विशिष्टीकरण चार्ट के को लागि बढी उपयोग हुन्छ?
विशिष्टीकरण चार्ट के को लागि बढी उपयोग हुन्छ त? शिक्षण विधिको चयनको लागि हुन्छ कि पाठ्यक्रम निर्माणको लागि हुन्छ कि प्रश्नपत्र निर्माणको लागि हुन्छ कि विषयवस्तुको छनौट के को लागि हुन्छ? विशिष्टीकरण चार्ट के को लागि बढी उपयोग हुन्छ त? यो हुन्छ प्रश्नपत्र निर्माणको लागि। विशिष्टीकरण चार्ट प्रश्नपत्र निर्माणको लागि बढी उपयोग हुन्छ, प्रश्नपत्र निर्माणको लागि। प्रश्न नम्बर 31, सामान्यतया मौलिक विचार एवं अभिव्यक्ति परीक्षण गर्न नसक्ने कुन प्रश्न हो? सामान्यतया मौलिक विचार एवं अभिव्यक्ति परीक्षण गर्न नसक्ने कुन प्रश्न हो? वस्तुगत प्रश्न, निबन्धात्मक प्रश्न, विषयगत प्रश्न, छोटो उत्तर आउने। सामान्यतया मौलिक एवं अभिव्यक्ति परीक्षण गर्न नसक्ने कुन प्रश्न हो? वस्तुगत प्रश्न हो कि निबन्धात्मक प्रश्न हो कि विषयगत प्रश्न हो, छोटो उत्तर आउने कुन प्रश्न हो त? वस्तुगत प्रश्न हो है। कुन प्रश्न हो? वस्तुगत प्रश्न। हाल प्रमाणीकरण शिक्षक तालिम कति चरणमा सञ्चालन हुने गरेको छ? हाल प्रमाणीकरण शिक्षक तालिम कति चरणमा सञ्चालन हुने गरेको छ? अप्सन क 2 चरण, अप्सन ख 3 चरण, अप्सन ग 4 चरण, अप्सन ग 5 चरण। हाल प्रमाणीकरण शिक्षक तालिम कति चरणमा सञ्चालन हुने गरेको छ? 2 चरण, 3 चरण, 4 चरण, 5 चरण। कति चरणमा सञ्चालन हुने गरेको छ त? 2 चरणमा। हाल प्रमाणीकरण शिक्षक तालिम कति चरणमा सञ्चालन हुने गरेको छ त? 2 चरणमा। प्रश्न नम्बर 33, शिक्षक विकासका विभिन्न तरिका मध्ये कुन सबैभन्दा बढी महत्त्वपूर्ण छ? शिक्षक विकासका विभिन्न तरिकाहरूमध्ये कुन सबैभन्दा महत्त्वपूर्ण छ? अप्सन क अध्ययन अनुसन्धान, अप्सन ख स्वतन्त्र पठन विधि, अप्सन ग पारस्परिक अनुभवको विनियम, अप्सन ग स्वप्रतिबिम्बात्मक सिकाइ। कुन सबैभन्दा महत्त्वपूर्ण छ त? अध्ययन अनुसन्धान है। अध्ययन अनुसन्धान यसको सबैभन्दा के छ त? महत्त्वपूर्ण छ। शिक्षा विकास तरिकामध्ये सबैभन्दा महत्त्वपूर्ण अध्ययन अनुसन्धान। तलका मध्ये कुन आउटपुट डिभाइस होइन? तलका मध्ये कुन आउटपुट डिभाइस होइन? Printer, speaker, scanner, screen. तलको मध्ये कुन आउटपुट डिभाइस होइन त? कुन डिभाइस आउटपुट होइन तलको मध्ये? तलको मध्ये कुन आउटपुट डिभाइस होइन? तलको मध्ये कुन आउटपुट डिभाइस होइन? Printer, speaker, scanner, screen. यो स्किनर होइन आउटपुट डिभाइस। तलको मध्ये कुन आउटपुट डिभाइस होइन त? स्किनर होइन। विद्यार्थीलाई मूल्याङ्कन गर्न तलका मध्ये कुन एप्लिकेसन बढी उपयोगी हुन्छ? विद्यार्थीलाई मूल्याङ्कन गर्न तलका मध्ये कुन एप्लिकेसन बढी उपयोगी हुन्छ? MS Word, MS Excel, Google Form, Google Sheet.
विद्यार्थीलाई मूल्याङ्कन गर्न तलको मध्ये कुन एप्लिकेसन बढी उपयोगी हुन्छ? हामीले यो बारम्बार पढेको प्रश्न पनि हो। बढी उपयोगी हुन्छ त? यो हुन्छ गुगल फर्मको है। गुगल फर्मको मूल्याङ्कन गर्न सबैभन्दा बढी उपयोगी हुन्छ। प्रश्न नम्बर 36, एक्सेलमा आधारित स्कुल लेभल EMIS सफ्टवेयरमा समष्टि विषयवस्तुभित्र कुन समावेश छैन? एक्सेलमा आधारित स्कुल लेभल EMIS सफ्टवेयरमा समाविष्ट विषयवस्तुभित्र कुन समावेश छैन भनेको छ। कुन समावेश छैन त? लिटरेसी, स्टुडेन्ट, फिजिकल, टिचर कुन समावेश छैन? कुन समावेश छैन त? लिटरेसी समावेश छैन है। एक्सेलमा आधारित स्कुल लेभल EMIS सफ्टवेयरमा समाविष्ट विषयवस्तुभित्र लिटरेसी समावेश छैन। प्रश्न number 37, use of audio visual aids in teaching helps to ड भनेको छ। Use of audio visual aids in teaching helps to ड। शिक्षणमा अडियो भिजुअल सामग्रीको प्रयोगले मद्दत गर्दछ ड भनेको छ। केले मद्दत गर्दछ त? शिक्षणमा अडियो भिजुअल सामग्रीको प्रयोगले मद्दत गर्दछ। इन्ह्यान्स लर्निङ आउटकम्स, सिकाइ परिणामहरू सुधार गर्न। अप्सन खमा रहेको छ फेसिलिटेट इफेक्सिङ एसेसमेन्ट। भन्न खोजिएको के त? अस्पष्ट देखिन्छ, सम्भवतः गलत शब्द हो। इफेक्टिभ इफेसिङ एसेसमेन्ट। प्रश्न नम्बर ग, provide relief to the teacher, शिक्षकलाई राहत प्रदान गर्न। शिक्षकलाई राहत प्रदान गर्न, provide relief to the teacher. अर्कोमा के रहेको छ त? Provide a diversion to the learner. Provide a diversion to the learner. शिक्षणमा अडियो भिजुअल सामग्रीको प्रयोगले मद्दत गर्दछ। सिक्ने व्यक्तिलाई ध्यान अन्यत्र मोड्ने। Provide a diversion to the learn है। Provide the diversion to the learn, यसले चाहिँ हेल्प गर्छ। प्रश्न number 38, a set of practices, a set of practices, organizations and individuals perform regularly to maintain the health and security of user devices, networks and data is termed as. Data is termed as. अप्सनमा रहेको छ। अप्सनमा के भनिएको छ त?
Cyber space, cyber education, cyber law, cyber hygiene, cyber hygiene. यो साइबर हाइजिन है। के हो त? साइबर हाइजिन हो। प्रश्न नम्बर 39 छ, सङ्घ र प्रदेश, सङ्घ प्रदेश र स्थानीय तह, सङ्घ प्रदेश, यो कसलाई तोकिएको छ त? यो तोकिएको छ प्रदेशलाई। कसलाई त? प्रदेशलाई तोकिएको छ। प्रश्न नम्बर 40, शिक्षा ऐन 2028 अनुसार राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष नियुक्तिको लागि नेपाल सरकारलाई सिफारिस गर्ने समितिका अध्यक्ष को हुने व्यवस्था छ? शिक्षक सेवा आयोगको अध्यक्ष, लोकसेवा आयोगको अध्यक्ष, मन्त्रालयको वरिष्ठ कर्मचारी, त्रिवी उपकुलपति। शिक्षा ऐन 2028 अनुसार राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष नियुक्तिको लागि नेपाल सरकारलाई सिफारिस गर्ने समितिका अध्यक्ष को हुने व्यवस्था छ? को हुने व्यवस्था रहेको छ त? लोकसेवा आयोगको अध्यक्ष, लोकसेवा आयोगको अध्यक्ष हुने व्यवस्था छ। प्रश्न नम्बर 41, शिक्षक सेवा आयोग नियमावली 2057 संशोधन सहित अनुसार शिक्षकको कार्य सम्पादन मूल्याङ्कनबाट बढुवा गर्दा श्रेणी नखुलेको शैक्षिक योग्यता बापतका लागि कुन श्रेणी बराबरको अङ्क दिइने व्यवस्था छ? प्रथम श्रेणी, द्वितीय श्रेणी, तृतीय श्रेणी दिन मिल्दैन। कुन श्रेणी बराबरको अङ्क दिने व्यवस्था छ त? शैक्षणिक योग्यता बाबत श्रेणी नखुलेको कति त? द्वितीय श्रेणी दिइने, द्वितीय श्रेणी बराबरको अङ्क दिने व्यवस्था छ। प्रश्न नम्बर 42, शिक्षा नियमावली 2059 अनुसार विद्यालय खोल्ने बापतको रकम कुन खातामा जम्मा गर्नुपर्ने? शिक्षा नियमावली 2059 अनुसार विद्यालय खोल्ने अनुमति लिँदा, विद्यालय खोल्ने अनुमति लिन अगाडि पछाडि भएको छ। विद्यालय सञ्चालनको सुरक्षण बापतको रकम कुन खातामा सञ्चालन, कुन खातामा राख्नुपर्ने व्यवस्था छ भनेको छ। अनुमति लिँदा है, विद्यालय खोल्ने अनुमति लिँदा यहाँको तल हुन्छ। बापतको रकम कुन खातामा राख्नुपर्ने व्यवस्था छ? चल्ती खाता, बचत खाता, मुद्दती खाता, माथिका सबै। यो कुन खातामा राख्नुपर्ने व्यवस्था छ त? यो छ मुद्दती खातामा। कुन त? मुद्दती खातामा राख्नुपर्ने व्यवस्था छ। प्रश्न नम्बर 43, आधारभूत र माध्यमिक शिक्षा कसको अधिकारका सूचीमा उल्लेख छ? आधारभूत र माध्यमिक शिक्षा कसको अधिकार सूचीमा उल्लेख छ? सङ्घको अधिकार सूचीमा, स्थानीयको अधिकार सूचीमा, प्रदेशको अधिकार सूचीमा, सबैको अधिकार सूचीमा। आधारभूत र माध्यमिक शिक्षा कसको अधिकार सूचीमा छ? कसको अधिकार सूचीमा छ त? स्थानीयको अधिकार सूचीमा छ है। आधारभूत र माध्यमिक शिक्षा स्थानीय अधिकारको सूचीमा छ। प्रश्न नम्बर 44, तलको विकल्पहरूमध्ये नमिल्ने छनौट गर्नुहोस् भनेको छ। एबिएफई, एबिएफई, इएफ आउँछ, त्यसैले यो चाहिँ नमिल्ने छ, अलि मिल्दैन, क्रम सही आउनु पर्थ्यो नि त होइन। तलका मध्ये समूहमा नमिल्ने छान्नुहोस् भनिएको छ। समूहमा नमिल्ने 821, 236, 182, 325। तलको मध्ये समूहमा नमिल्ने यो 325 मिलिरहेको छैन। किन मिलिरहेको छैन कारण कमेन्ट गरौँ है। 1 2 10 37 101 सिरिजमा या वाटमा चाहिँ कति अङ्क हुन्छ त?
226 हुन्छ। कसरी हुन्छ त्यो पनि कमेन्ट लेखौँ। तल दिएका शब्दहरूमा एउटा शब्द अन्यभन्दा फरक छ, त्यो कुन शब्द हो पत्ता लगाउनुहोस् भनिएको छ। गोलभेडा, भान्टा, आलु, रामतोरिया। यहाँ अरूभन्दा आलु फरक छ के? गोलो भेडा, भान्टा, रामतोरिया। यो आलु चाहिँ अब यो अरूभन्दा अलिक फरक छ। कसरी फरक छ त्यो पनि कमेन्ट गरौँ है। यदि रिमा र सीमा मिलेर कुनै काम 15 दिनमा गर्न सक्छन् तर सीमा एक्लैले सो काम 60 दिनमा गर्न सक्छिन् भने रिमाले एक्लै कति दिनमा गर्न सक्छिन्? 20 दिन, 35 दिन, 30 दिन, 26 दिन। उनले गर्न सक्छिन् कति त? 20 दिनमा गर्न सक्छिन्। नेपाली कुन प्रकारको चित्रकलालाई थानका चित्र भनिन्छ? नेपाली कुन प्रकारको चित्रकलालाई थानका चित्र भनी भनिन्छ? भित्ते चित्र, ग्रन्थ चित्र, पौवा चित्र, माथिका सबै। यो पौवा चित्रलाई थानका चित्र भनिन्छ। विश्व सम्पदा सूचीमा सूचीकृत नेपालको प्राकृतिक सम्पदा कुन हो? लुम्बिनी क्षेत्र, सगरमाथा राष्ट्रिय निकुञ्ज, राष्ट्रिय रारा राष्ट्रिय निकुञ्ज, से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज। विश्व सम्पदा सूचीमा सूचीकृत नेपालको प्राकृतिक सम्पदा कुन हो? कुन होला प्राकृतिक सम्पदा? विश्व सम्पदा सूचीमा सूचीकृत नेपालको प्राकृतिक सम्पदा कुन हो? कुन हो त? कुन होला? सगरमाथा राष्ट्रिय निकुञ्ज हो है। कुन हो त? सगरमाथा राष्ट्रिय निकुञ्ज हो। विश्व सम्पदा सूचीमा सूचीकृत नेपालको प्राकृतिक सम्पदा कुन हो त? सगरमाथा राष्ट्रिय निकुञ्ज। ल, आजको यस मोडेल सेटमा यहाँहरूलाई प्रश्नहरू कस्तो लागे? अन्तिममा कमेन्ट, सल्लाह र सुझाव चाहिँ दिन नभुल्नुहोला। आजको दिन सबैको शुभ रहोस्।